यो बाटो खुङ्री पनि जान्छ। साततिर जाने भावनाले यसको नाम सातो बाटो राखेको भन्ने भनाइ छ।
यता फर्केर नाच्नु है फेरि। Behind the scene.
हाम्रो दिदीहरू, अङ्कलहरू, फुपूहरू चाहिँ यहाँ पढ्नु भएको हाम्रो पुरानो स्कुल राम्रो। सुन दिया सुनार को पित्तल बना दिया, फूल दिया लड़की को घायल कर दिया।
सुलीचौरमा छौँ अनि सातो बाटो विथ फ्यामिली घुम्न जाँदैछौँ। बाबा यहाँ हुनुहुन्छ, हेलो गरिदिनु। अङ्कल हामी कहाँ जान लागेको छौँ? काकु हामी कहाँ जान लागेको?
हामी जान लागेको सातवटा भ्यू टावर हेर्न।
भ्यू टावर हेर्न। यता हेर्न।
View tower हेर्न रोल्पामा अहिले नवनिर्मित 50 लाख 60 लाख बजेटको।
उहाँ चाहिँ हाम्रो कान्छी पुप्पू, ओ साइली पुप्पू, ऊ यहाँ हुनुहुन्छ हाम्रो आन्टी भ्यू टावर,
छोरी गई, छोरी गई। ल जाऊँ जाऊँ।
माइली पुप्पू। के छ खबर? मेरो
सबैलाई स्वागतम। आज हामी सम्पूर्ण परिवार हामी रोल्पा सुलीचौरदेखि हाम्रो घरदेखि चाहिँ रोल्पाको भ्यू टावर, सातो बाटो स्थित भ्यू टावर जुन नवनिर्मित भ्यू टावरमा जाँदैछौँ। फ्यामिली टुर सबैजना, हाम्रो साइली फुपू, माइली फुपू, त्यसपछि हाम्रो दिदी, त्यसपछि अगाडि सम्पूर्ण परिवार हुनुहुन्छ।
हामी यहाँ 5 जना भएर 9 11 जना।
ल अब चाहिँ हाम्रो यात्रा सुरु भयो।
फेसेस चाहिँ हामी माथि पुगेपछि देखाउनेछौँ है त।
ल ठिक छ।
अब चाहिँ बाँकी छ 5 1 6 किलोमिटर बाँकी छ। हामी अझै पनि जाँदैछौँ।
ल लम्बुजा, लम्बुजा, यो चाहिँ हाम्रो रोल्पाको लम्बुजा,
फाइनली हामी सबै परिवार भ्यू टावरमा आइपुगेको छौँ। गेटसम्म त पुग्यौ, सातो बाटो लोकेटेड होइन।
सातो बाटो स्थित भ्यू टावरमा आइसकेको छौँ। अब गेटदेखि भित्र जाँदैछौँ हामी। ल आउनु,
let's see, गेटदेखि भित्र जाँदैछौँ। Keep watching.
ल हेर्दै गर्नुहोस् है त।
1 2 3 4 5 6 7 जना। खै पछाडि को छन् अरू?
जौरेकै भनिहाल्नु होइन।
ल दिदी दिदी दिदी
1 2 3 4 5।
प्लान हुँदैछ हाम्रो के गर्ने कसो गर्ने भनेर।
ल टोइलेट सोइलेट जाने भए यहाँ गएर एकैचोटि गर्ने है साथी।
ग्रुप पनि हुँदैछ, कसैलाई बाथरुम साथरुम लागेको छ भने जाँदै गर्नु पनि भनिराख्नु भएको छ। यो ठाउँको नाम चाहिँ जनयुद्ध स्मृति भ्यू टावर अरे, रोल्पा नगरपालिका रोल्पा। हाम्रो लिटल गर्ल यता हेर, यता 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 हेलो गरिदियो यता।
रोल्पाको होइन सातो बाटोमा भएको भ्यू टावर हो। सो आज हामी सम्पूर्ण परिवार, सबै परिवारहरू हुनुहुन्छ। एकछिन यहाँ फोटोसोटो खिचेर अब चाहिँ हामी कति कति तलाको छ यो, लगभग 9-10 तलाको छ। अब हामी चाहिँ यहाँ वान बाई वान बिस्तारै बिस्तारै नाच्दै गाउँदै चढ्दै माथि जान्छौँ है त। ल अब चाहिँ माथि टपबाट हेरौँ र भित्र के कस्तो कुराहरू छ भित्र गएर हेरौँ है त। ल जाऊँ, ल जाऊँ जाऊँ आउनुहोस्। ल अब चाहिँ यहाँबाट चाहिँ हामी अब त्यो भ्यू टावर चाहिँ माथिसम्म चाहिँ हामी टुप्पासम्म चाहिँ पुग्छौँ हो त्यो। ल अब चाहिँ सुरु गरौँ यात्रा। यहाँ तपाईँ देख्न सक्नुहुन्छ इन्ट्री पोइन्टमा होइन, जनयुद्ध स्मृति भ्यू टावर रोल्पा नगरपालिका रोल्पा लेखेको छ, बाहिर स्ट्याचु छ है। ल त भित्र जाउँ अब हामी।
अब फर्स्ट स्टेप चाहिँ सुरु भइसकेको छ। सो हामी ग्राउन्ड फ्लोरबाट now now now. Wow Dipu यहाँ खिच्दैन न फोटो।
त्यो पुरा के अरे
बाबा खतरा हाम्री सानी बुइनी। ओ फटाफट हिँडेको छिन्। हाम्रो कान्छी फुपू, माइला अङ्कल, भाइ, बाबा, भाइ, हजुरआमा, माइली फुपू, साइली फुपू, माइली आन्टी, हजुरआमा।
ल अहिले चाहिँ हामी हाम्रो रोल्पा स्थित सातो बाटो भ्यू टावरको टपमा आइपुगेका छौँ। अब म तपाईँलाई चाहिँ यहाँबाट कुन कुन यो ठाउँहरू कुन कुन हो छोटकरीमा जानकारी दिन्छु। एकचोटि वाइड रेन्जमा हेर्नुहोस्, यहाँबाट मान्छेहरूको चहलपहल छ। अब आज हाम्रो तिहारको अर्को दिन है। सो ल सबै अब व्यस्त हुनुहुन्छ यताउता हेर्दा। बाबा कति पटक हो हजुरको यहाँ?
म सम्भवतः 3-4 पटक आइसकेँ।
हजुर, हाम्रो यस्तो ठाउँहरू भनिदिनु न, कुन कुन ठाउँ पर्छ?
यो रोल्पा जिल्लाको लिबाङ नगरपालिका अन्तर्गत सातो बाटो भ्यू टावर, शहीद स्मृति भ्यू टावर पनि भन्छ यसलाई।
हजुर हजुर
यहाँदेखि रोल्पा जिल्लाको धेरै विभिन्न ठाउँहरू देखिन्छ। जस्तै यहाँ देखिराखेको छ, उता देखियो सुनेली सेती गाउँपालिका अन्तर्गत तेबाङ, अनि उतातिर जुन हाम्रो एयरपोर्ट देखियो।
हजुर
पहिले चाहिँ रोल्पा जिल्लामा प्लेन पनि बस्थ्यो।
हजुर।
लुङ्ग्री गाउँपालिका अन्तर्गत पर्ने बराचर एयरपोर्ट पुरानो एयरपोर्ट हो। त्यसै गरी यता हारजङ, गुमसाल लगायत विभिन्न गाउँहरू यता पर्छ।
यताको भनिदिनु अब।
यता आएर यो देखिराखेको नजिकको गाउँ हिले, त्यसपछि पारी कोइराल खर्क डाँफेधारा भन्ने गाउँ देखियो।
हजुर
अनि यो हिलेकै माथिल्लो भाग गोकनपानी भन्ने ठाउँ हो। उता देखेको अलिकति बेसी जति फाँट देखिन्छ त्यो प्युठान जिल्ला सारी भिङ्ग्री गोठीबाङ लगायत चकचकै चेर्नेटाको त्यो फाँट हुँदै उता देखियो। र उपारी देखिने डाँडा चाहिँ प्युठान जिल्लाको नौबहिनी गाउँपालिका अन्तर्गत पर्ने डाँडा हो। र यतातिर आयो, यतातिर रोल्पा जिल्ला नै पर्यो। रोल्पा जिल्लाको सबभन्दा देखिने उपारी लास्टको जुन डाँडा छ त्यो दाङ जिल्लाको माथि देखिने सुरपालको डाँडादेखि अलि अगाडिको मसिना डाँडादेखि अलि अगाडि गएर दाङ पनि देखिन्छ।
हजुर, अब यता यता आउनुहोस्।
अनि अलि यता हेर्दै हेर्दै आउँदाखेरि अलि नजिकै आउँदाखेरि आयो सुरपाल, अनि घोडागाउँ, घोडाकोट, अनि अलि यता आयो, यता चाहिँ जौली पोखरी, उमा,
अलि त भन्दै जानु।
अनि त्यसपछि यता बाजाबाङ, कोछाप, अनि यता यो भनिहालेँ मैले खुङ्ग्री जाने, यो बाटो खुङ्ग्री पनि जान्छ। साततिर जाने भए हुनाले यसको नाम सातो बाटो राखेको भन्ने भनाइ छ। अनि यता आएर खेवासे, यसको उता सल्लीकोट, अनि यता यता गयो भने यो सातो बाटो जुन हामी अघि नै आएको थियौँ त्यही नै बाटो भयो।
उता उता जाउँ अब। हजुर, हामी त्यहाँबाट आएको थियौँ है।
र ऊ पारिदेखि नै रोल्पा जिल्लाको सदरमुकाम लिबाङ बजार भयो यहाँनिर।
कता कता? हजुर।
अनि यतातिर रेउघा, अलि अगाडि गएपछि यतातिर भाङ्सी भन्ने ठाउँ आउँछ। त्यसै गरी कोटगाउँ, जङकोट लगायत यता रोल्पाको पश्चिमी भेगहरू देख्न सकिन्छ यहाँबाट। अनि यसरी गयो भने रुकुमको डाँडा पनि देखिन्छ, चुनबाङ। यतातिर गयो भने सल्यान जिल्लाको डाँडाहरू पनि देखिन्छ। यो चाहिँ आर्मी ब्यारेक भइहाल्यो।
हजुर
त्यसपछि यो रमणीय पारी रोल्पा जिल्लालाई नै नियन्त्रण गर्ने टावरहरू, फोन टावरहरू छ। उता भाङ्सी अघि नै पनि भने मैले।
हजुर
अनि यतातिर बागलुङको बुर्तिबाङका यताका डाँडाहरू पर्छ।
हजुर
यसरी गयो भने धौलागिरी, लिस्ने हिमालहरू पनि पर्छ।
हजुर। धौलागिरी हिमाल कहाँ छ?
धौलागिरी हिमाल बादलले कुहिरोले चाहिँ केही रोकेको हुनाले यही नै हो। यहाँ अगाडि माछापुच्छ्रे, धौलागिरी, सगरमाथा सबै यही नै छ।
हजुर, कुन?
ऊ त्यो सगरमाथा पनि देखिन्छ।
सगरमाथा पनि?
सगरमाथा चुचुरो उता बिहानको समय देखिन्छ, अहिले बादलले चाहिँ केही रोकेको छ।
हजुर,
यही नै हो यहाँको हेर्न लायक ठाउँ भनेको।
ल हजुर, वरपर।
यतातिर हेऱ्यौँ रमणीय दृश्य, हरियाली वातावरण, मनमोहक दृश्य नै यहाँको आकर्षक हो। त्यसलाई रक गार्डन भनेर चिन्छौँ हामी यहाँ नजिकै। यो भ्यू टावर भयो, दर्शकलाई आकर्षण गर्ने मनमोहक दृश्य नै यही नै हो यहाँको।
ल धन्यवाद बाबा। अब चाहिँ हामी एकछिन यहाँ फोटोसोटो खिच्छौँ, त्यसपछि चाहिँ जाने हुन्छ यहाँबाट है त। ल
ल ल न।
हामी सातोबाट रक गार्डन view tower family tour भ्रमण अवलोकन गरी सपरिवारका साथ रमाइलो नाचगानसम्म गरी फर्किँदैछौँ।
Bye bye. आज मेरो फोटो चाहिँ राम्रो आएको छ है, एक दुईवटा झन् चस्मा इन्स्टाग्राममा पोस्ट गर्छु, सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु पर्छ। हाम्रो टिमलाई यहाँ माथिसम्म पुगेर नाचेर भिडियो बनाएर फर्कँदा भोक प्यास लाग्यो अरे, यी कुरकुरे बाँडेर खाँदैछौँ।
हामी भ्यू टावरबाट विभिन्न दृश्य, रमणीय दृश्य अवलोकन गरी रक गार्डन ढुङ्गे बगैँचामा जाँदैछौँ। छोराछोरी र सपरिवारले घुम्ने आग्रह गरेपछि म त पटक पटक आइरहेको ठाउँमा म पनि आएँ।
हामीले चाहिँ भ्यू टावर हेरेर अब चाहिँ रक गार्डनतिर जाँदैछौँ होइन, सपरिवार साथमा। सो उहाँहरू आउँदै गइसिन्छ। के हो बिहाइन्ड the scene uncle, हजुरको जुनमा कमेन्ट आउँछ नि त्यसमा बिहाइन्ड the सिनहरू मैले पोस्ट गरिदिनु पर्छ जस्तो छ।
हजुरको युट्युब च्यानलको लागि एउटा सायरी भनिदिनु न।
अवश्य पनि। सुन दिया सुनार को पित्तल बना दिया, फूल दिया लड़की को घायल कर दिया।
वाह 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 वाह, यसको सायरी सुन्नु, दिल दिया लड्कीको घायल गरिदिया। Look at him, यस्तो अनुहारले दिल दिएर को केटी घायल हुन्छ?
Look at me, look at me, look at guys. हामी चाहिँ अब घुमेर फर्केको अवस्था 5 बजेको छ। सबै सम्पूर्ण परिवार अब हामी रक गार्डन घुम्यौँ, सातो
मलाई सबैले थिचेर
बाटो भ्यू पोइन्ट घुमेर अब चाहिँ हामी फर्क्यौँ। ल bye bye
bye
bye bye.
Bye guys.
यहाँ हजुरआमा नयाँ पाहुना थकाइछिन्। यी हजुरआमा कहाँ कहाँ जानुभयो आज?
यता अर्को
हजुरआमा रमाइलो भयो?
रमाइलो भयो, भ्युटार गइमा झरी
झर्दैछौँ। ल ल ल गाइस, यस्तै रमाइलो छ परिवार, सम्पूर्ण परिवारको साथमा। ल bye bye, see you in next video, bye bye.